है तेरो माछा भाग्ने ठाउँै छैन। अरे ओ my God, बवाल हान्दियो त यार।
जाउँ त नि जाउँ माया केशवटार तिनथरे घुम्न।
अट्छ, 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 किन नअट्नु? अट्यो, ठ्याक्कै अट्यो क्या। यो दानासाना खुवाएर ठुलो पारेको माछा होइन, फर्मको माछा होइन साथी हो। बवाल थुकाउने खाले।
ल ल ल, thank you.
ल नुन चाख्या हो।
नुन चाख्या हजुर।
मासु चाख्या होइन।
ल खपै हालिदिनु मामा, खपै खपै। ल हेर मामाले सुर्ती फाल्नु पर्ने रहेछ क्या पहिला। नुन लागेछ मामा? ल ठिक छ। यता बेसार हाल्दै हुनुहुन्छ हाम्रो भेनाजुले। ओहो, त्यसपछि के हाल्नुहुन्छ भेनाजुले हेरौँ है। पछि यो प्याज हाल्ने?
अनि हाल्ने डढ छ।
ए वा वा वा, मासु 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 मासु।
हजुर एक साइड ओके प्रेम आऊ त।
उतापट्टिबाट। है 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 है। ए उचालिदिइहाल्यो क्या आमा, नाङ्गै हातले उचालिदिनु भयो त, तातो भएन?
यसलाई पनि अनलाइन गर्नु फेरि।
यति भन्दा कति होला र है?
ल ठिक छ।
हुन्न, त्यति पुग्दैन त।
ए चाख्नलाई?
त्यति पुग्दैन। ओ त्यति यति राख्नु कहाँ मान्छे थुप्रो छ त नि। ल यो
खाना पाक्यो साथी हो। लो सम्पूर्ण साथीहरूमा नमस्ते, बिहानको एकदमै न्यानो नानो नमस्ते। म भुवन सिंह थापा। साथीहरू आज एकदमै रमाइलो हुँदैछ, एकदमै रमाइलो वातावरण बन्दैछ। हामी चाहिँ सबैजना, हामी सबै केशवटारेली गाउँलेहरू चाहिँ सामान्य पार्टी जस्तो पनि, त्यसपछि माछा मार्ने जस्तो पनि, त्यही माछा फेरि त्यहीँ पकाएर खाने जस्तो पनि गरेर रमाइलो गर्न जाँदैछौँ। किनभने चाहिँ अहिले हामी सबैजना किसानी हौँ। मङ्सिरको यो आज कति कति भइसक्यो, सबैजनाको चाहिँ कामकाजहरू सबै सकिएर धान भित्रिएर एकदम फुर्सदिलो समयमा चाहिँ हामी रमाइलो गर्न जाँदैछौँ। एक एक गरेर म के के गर्न जाँदैछु, के के सामान बोकेको छ म सबै देखाउँछु साथीहरूलाई। त्यसपछि खेततिर पुगेर ड्रोन भिडियोदेखि लिएर सबै रमाइलोदेखि लिएर एकदमै खेलकुददेखि लिएर सबै हुँदैछ, एकदमै रमाइलो हुँदैछ साथीहरू, हेर्दै गर्नु है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुरज भान्जा, डिक्चीमाथि बस्नु भएको छ। हाम्रो चाहिँ दाई हुनुहुन्छ, बाटा लिएर बस्नु भएको छ। भेनाजु बोरामा के छ भनिदिनुहोस् त, यो बोराभित्र के छ? हाम्रो भेनाजुले कति साथीहरूले चिन्नु भएको छ कि भएको छैन भेनाजुले है? खोइ पछाडि झोला के छ भेना? भेनाजुले यहाँ थालहरू के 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 बोक्नु भएको छ। हाम्रो सालाजीले टाप्के, प्रेम सालाजी। अब यो सालाजी केही दिनमा विदेश जाँदै हुनुहुन्छ, एक दुई महिनाको लागि छुट्टीमा आउनुभएको। हाम्रो भदै हिमाल भदै, त्यसपछि सङ्गम भन्छ, त्यसपछि देवबहादुर सालाजी हुनुहुन्छ। धेरै समयपछि मेरो भिडियोमा ईश्वर दाई आउनुभएको छ। त्यसपछि हाम्रो चुनबहादुर भेनाजु, यहाँ माछा मार्नेमा सबैभन्दा सिनियरिस्ट, कुन तामा कुन रहमा कस्तो किसिमको माछा छ, कति माछा पाइन्छ पाइन्न पहिल्यै थाहा हुन्छ उहाँले होइन। त्यसपछि हाम्रो सङ्गम भन्छ 2 ग्यालिन रक्सी बोकेर बसिरहेको छ त्यहाँ। हाम्रो भेनाजी आज कुकम्यान है, पोहोरको पनि कुकम्यान तपाईँ नै थियो होइन, यसपालि पनि तपाईँ नै हुनुहुन्छ। हाम्रो सालाजी फेरि अर्को ग्यालिन बोकेर बस्नु भएको छ। भदै भदै काटकुटदेखि लिएर खतरा है एकदम। अस्तिको एउटा भिडियोमा भाइरल भएको थियो, भित्री मान्छे उहाँ चाहिँ। त्यसपछि हाम्रो विष्णु भाइ हुनुहुन्छ ग्यालिन लिएर, हाम्रो भेनाजु हुनुहुन्छ। भेनाजु कति वर्ष पुग्नु हो?
भयो 55 वर्ष।
हो ल ठिक छ। हाम्रो बदल मामा हुनुहुन्छ यता। मामा पनि मेरो भिडियोमा पहिल्यै भाइरल भइसक्नु भएको, त्यो उकालोमा कौरा कौरा नाचेर अहिले गीत पनि गाउनुहुन्छ उहाँले। त्यसपछि मेरो फेमस, मेरो भिडियोमा एकदमै आइराख्ने जेठान साहब हुनुहुन्छ। त्यसपछि ऋषि भाइ हुनुहुन्छ। त्यसपछि हाम्रो मेरो च्यानलको सबैभन्दा हिरो मान्छे, सबैले चिनेको के अरे मिनबहादुर थापा मामा नमस्ते। मामा कति वर्ष पुग्नु हो?
म 60 वर्ष।
60 वर्ष पुग्नु हो?
हजुर।
सबैभन्दा आजको के अरे सबैभन्दा उमेर बढी को छ?
सानो मामा हो। आजको कार्यक्रमको सभापति नै उहाँ मामालाई बनाउनु पर्ला जस्तो कि, अनि भाषण गर्न लगाउने 1 मिनट। नमस्ते। तपाईँले पानी ल्याउनु भएको रहेछ। ल जेठो नमस्ते है। ल साथीहरू यस्तो छ सिनारियो है। अझै पनि एक दुईजना साथीहरू आउँदै हुनुहुन्छ, तलतिर भेटौँला त्यसपछि। ल ल जाउँ साथी। ए धनियाँ, ए ल ल हुन्छ होइन, ठिक छ ठिक छ। साथीहरू कुकिङको लागि चाहिँ साथीहरूले वन वनबाट सुकेको दाउराहरू निकाल्दै हुनुहुन्छ। कसैले हँसियाले चाहिँ पनिया जस्तो बनाउनलाई रुख आजै सानो रुख काटेर त्यसैलाई पनिया जस्तो बनाउँछ, त्यसैले तरकारी सरकारी चलाउने, त्यसपछि युज गरेर अनि त्यहीँ थ्रो गर्ने टाइपको पनिया पनि यसरी नै बनाएर लाने हो होइन। त्यसपछि मुढाहरू मासु सासु काट्नेलाई चाहिँ मुढादेखि लिएर सबै यहाँबाट लाने हो। साथीहरूले चाहिँ यहाँ दाउराहरूदेखि लिएर सब कलेक्ट गर्दै हुनुहुन्छ, साथीहरूले दाउरा फाल्दै हुनुहुन्छ।
तल काटौँ तल।
ल सलाजीले टक्क लिएर आउनु भएको छ।
नमस्ते।
है है नमस्ते। साथीहरू यहाँ हामी चाहिँ लोकेसनमा आइपुगेका छौँ। यो चाहिँ एकदमै सिमलरा भन्ने फेमस ठाउँ। केटाहरूले चुलो सुलो बच्चा उ गरिसकेको छ।
पकाउने बगलमा आमाको जिम्मा
र अब यहाँ चाहिँ साथीहरूले एक दुई केही साथीहरू खोलातिर माछा थाप्न जानुहुन्छ भने कोही साथीहरू यहाँ कुकिङमा र कोही साथीहरू बाख्रा चाहिँ काटकुट गर्ने, विभिन्न आफ्नो आफ्नो काम डिभाइड हुन्छ। मामा कति वर्ष पुग्नुभयो तपाईँ?
म त 60 वर्ष पुग्यो बाबु।
60 वर्ष। सबभन्दा जेठो को आजको उहाँ नै हो? ए ल ल ल।
गल्ती भयो।
र साथीहरू हामी चाहिँ एकदमै ओपन पार्टी है, ओपन भोज, ओपन रमाइलो, उमेरको हद छैन भन्नाले बच्चा पनि आउनु मिल्ने भयो, छिटोहरूदेखि लिएर बुढाहरू सब मन मिल्ने जति सबै।
जिगज्याग भन्नु न। एउटा गाग्री पानी ल्याउनु।
तपाईँको कुकिङ पार्टी को को भन्नु त?
कुकिङ पार्टी ईश्वर, म, शान्त अनि टिकबहादुर, ओ माल दाई छ हाम्रो कुकिङ पार्टी।
ल ल बुढाहरू चाहिँ यतै बस्नु है।
भात चलाउने मासु चलाउने यो नि चाहियो। खुर्पा कोसँग छ होला? खुर्पा कोहीसँग छैन एउटा? काले तमेजा के ओइ?
केटाहरू दुवाली थुन्न चाहिँ गइसक्नु भएको छ। ए यो ग्रुप दुवाली थुन्न ग्रुप गइसकेको छ भने यो अहिले देखिरहेको ग्रुप चाहिँ तयारी जाल थाप्ने ग्रुप हो।
ल्याउनु पर्यो।
मामा यो हजुरले के बनाउनु भएको?
यो खसी काट्ने आतना बनाएको।
ए खसी काट्नलाई अचानक? ल ल ल ल ल। मामा यो के गर्नलाई हो? उता काकाहरूले चाहिँ मुढा सुडा काटकुट, मासु काटकुट गर्नलाई मुढाहरू पातहरू ल्याउँदै हुनुहुन्छ। भेनाजु बाँस के को लागि काट्दै हुनुहुन्छ?
अहिले मासु चलाउने
ए मासु चलाउने? ए अब यसलाई पन्यु बनाउँदै हुनुहुन्छ भेनाजुले। ठिक छ ठिक छ। भेना ए जेठु के बनाउनुहुन्छ यो सानो तपाईँले?
अहिले खसीको भुर्का यसरी खुर्क्याउने।
ए ए ए ल ल ल। केटाहरूले यहाँ दाउरा बाल्नको लागि चाहिँ दाउराको साइज मिलाउँदै हुनुहुन्छ। साथीहरू म अहिले यो कुकिङ गर्ने जुन स्पट बनाएको थियो मेन स्पटबाट चाहिँ अहिले माछा मार्नेतिर आइपुगेको छौँ। साथीहरू यता मुनतिर माछा मार्ने जाल थाप्दै हुनुहुन्छ। चुनबहादुर आले भेनाजु र इमाल थापा जाल फिजाउँदै लानुभएको छ भने र केटाहरू यता डोली थुन्ने। यहाँ थुन्ने हो? ए थालाजी ओहो, यहाँबाट यसरी चाहिँ दुवाली थुनेको साथी हो। अब यो पात चाहिँ सुकाउने हो, यताको पात सुकाएर खोला चाहिँ यहाँबाट लाने हो। केटाहरू मुनतिर बनाउँदैछ। कसले कसले कहाँ उल्टी हान्ने, कहाँ हान्ने?
ल मै हानिदिन्छु ल।
साँच्चीको उल्टी हान्छ तिमीले? होइन होइन हान्छ र? होइन होइन हान्न सक्छ भने हान, होइन सक्दैन भने नहान फेरि। अरे ओ my God, बबाल हानिदियो त यार। ल एकदम खतरा उल्टी ज्यामास्टिक हान्ने भाइको नाम भनिदियो त ल। के रे?
प्रदीप।
प्रदीप। यता केटाहरूले बोलाउने नाम चाहिँ सुक्री।
सुक्री।
ओके ओके ल। यतापट्टिको खोलालाई सुकाएर आउने चाहिँ यतापट्टि हो होइन, अनि यता चाहिँ माछा मार्ने हो। यताको माछा नभागोस् भनेर चाहिँ यहाँ मामाहरूले जाल थाप्दै हुनुहुन्छ। यताबाट आउँछ पानी र यताबाट चाहिँ यहाँको माछा चाहिँ मुनि बगेर नजाओस्, बगेर जान्छ भने चाहिँ तल यो जालमा अडोस् भनेर चाहिँ तिहारी जाल यहाँ थाप्नु भएको छ। ल ठिक छ मामा, ल जाल खतरा थाप्नु है। ल ठिक छ। साथीहरू यो ब्याकग्राउन्डको खेतहरू देख्नु भएको छ। यो खेतमा मैले कति धेरै भिडियोहरू भ्लगहरू बनाइसकेको छु होइन, रोपाइँको अनि धान काटेकोहरू होइन। त्यसपछि यहाँ साथीहरू चाहिँ तिहारी जाल थाप्दै हुनुहुन्छ। यता ईश्वर दाई, ऋषि भाइ, जेठान साहबहरू चिसोमा लुगा सुगा सबै फुकालेर ल जाडो भएको छैन?
जाडो भएन अहिलेसम्म त।
ल ल ल।
यहाँ चाहिँ बवाल पर्ला छ यसो हेर्दाखेरि चाहिँ है, यो कुना कुना हेर्दाखेरि चाहिँ तपाईँहरूले गीत सुन्नुभएको होला बयार घारी भन्ने। यो बयार चाहिँ यही हो है, यो पाकेको चाहिँ छैन, काँचै छ, तर खाने चाहिँ यही हो बयार भनेको, यही हो बयार भनेको चाहिँ होइन। त्यो भएर खानुहुन्छ। माथि थापेर आइसक्नु भएको छ तलतिर जाने क्रममा। कतिवटा थाप्नुभयो भने माथि? तिनवटा थापिसक्नु भयो? ए यो चाहिँ दुवालीको पुच्छर है साथी, अघि देखाएको। ज्वाइँ ज्वाइँ जाडो भएको छैन? जाडो भएको छैन? ल ल ल ल। उता हिमाल भँदै चाहिँ आउँदै हुनुहुन्छ। ओ त्यो सिमलरातिर चाहिँ हो हाम्रो स्पोर्ट्स साथी हो। यो चाहिँ हाम्रो चाहिँ खसीको भुत्ला फुल्याउनको लागि चाहिँ यहाँ पानी तताउँदै हुनुहुन्छ। यता चाहिँ के हो जेठो? पानी नै हो, तातो पानी नै हो। ए अरे ओ भान्जै आइपुग्नु भयो? ल ल ल। ए शरण भान्जा दौलीबाट आइपुग्नु भएको छ यो कार्यक्रमको लागि, thank you. र अघि सुरुमा इन्ट्रोडक्सन गर्दाखेरि छुटेको हाम्रो चाहिँ नेता प्रसाद भाइ, एकदम मधुर स्वरको लोकदोहोरी गायक पनि हो है।
खसीलाई कति लाउने बेसार?
अलिअलि
अलिअलि लाउने हो?
धेरै त लाउनु पर्दैन।
भयो भयो भयो।
यहाँ चाहिँ मासु चलाउने पने बनाइसकेको छ साथी, यो मासु चलाउने पने। यहाँ भेनाजुहरूले खसी ससी भ्याट भ्लुट पार्दै हुनुहुन्छ। अब आमाजीले अचानो ल्याउँदै हुनुहुन्छ, टटक्क चिटिक्क सफा गरेर अचानो, ठुलो अचानो। साथीहरू एकदम भोक भोक जस्तो लागेको छ, खाना खाने टाइम एकछिनमा हुँदैछ भने म चाहिँ चिया खाँदैछु। चिया यहाँ पाकेर उम्लिसकेको छ। मामा चिया उम्लिसक्यो होइन? खै हालिदिनु त अलिकति थोरै। को को खाने हो? भेनाजु चिया खाने हो?
म नखाने। देखा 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 देखा, अलि तल अलि तल गर क्यामेरा।
आता ता ता। ओहो मामाले त भोलि पारिदिनु तातो भयो। ल साथी हेर्नु बवाल उम्लेछ।
मिट मसला, जिरा, धनियाँ, लसुन, अदरक, मिट मसला सब त्यही हो।
दालचिनीको पत्ता, त्यसपछि अनि अदुवा, त्यसपछि चियापत्ती, त्यसपछि बवाल एकदम मिठो।
दालचिनीको पत्ता सबै कुरा हालेको छु।
ए यतापट्टि चाहिँ भुटुवा साथी, हाम्रो गाउँतिर चाहिँ भुटाभित्र चाहिँ के पर्छ भने टाउको, आन्द्रा, कलेजो, फोक्सो होइन, त्यसपछि तिनीहरू चाहिँ भुटुवामा मिसाइन्छ। भुटुवा पकाउनलाई चाहिँ यहाँ रेडी भइसकेको छ।
दर्शकवृन्द सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार।
नमस्कार।
हाम्रो यहाँ हैन माइला दाइ छ, जसको हात उहाँको हातमा चाहिँ एउटा के भन्छ यसलाई दाइ? झिङ्गा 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 माछा रहेको छ हैन।
झिङ्गा ए माकुरी हजुर।
चट्ट हाम्रो माछा मार्ने कार्यक्रम तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जालमा माछा चाहिँ अड्किरहेको अवस्था छ।
हेलो
गाइज,
बुझुना चाहिँ नुमा कुडी
ल गङ्गटा को हो?
मजाले अघिभन्दा अलिकति सानो।
मामा यता देखाइदिनु त ल। चट्ट फिजाइ फिजाइ।
यहाँ भुटुवाको लागि तेल हालिसकेको छ भने अब आधी तेल चाहिँ माछाको लागि, भेनाले चाहिँ यहाँ फेरि तेल बन्द गर्ने स्टाइल गर्दै हुनुहुन्छ।
बल्दैन होला हौ।
बल्छ
यो चिज छ नि त हौ।
र महेश लाउरे, त्यसपछि हाम्रो लाउरे दाइ मास्क निकाल्नु, मास्क निकाल्नु। ल ल ल ल, हामीले छुटफुट सरसामानहरू छुटफुट भएकोहरू चाहिँ यहाँ दाइहरूले लिएर आउनु भएको छ। एक्स्ट्रा दुई गालिन रक्सी खुर्सानीहरू। ल साथी, यो भुटुवा चाहिँ पाक्दैछ। यहाँ चाहिँ खाना चामल हाल्नको लागि चामल रेडी हुँदैछ भने यता फेरि जाल खेल्ने छुट्टै लाउरे भाइहरू जाल मिलाउँदै हुनुहुन्छ। जाल खेल्न जाँदैछ भाइहरू चाहिँ यहाँ थोरै मुनि। त्यहीबाट हान्ने भाइ। ल ल ल, आमामामा, चारवटा जाल, जाल मात्रै चारवटा भएछ। ल ल, ठोक्यो ठोक्यो। आमामा, माछा त
ए तलतिर गयो एउटा त मासु त पर्ने रहेछ त।
एउटा भ्याएको त नि आएर रहेछ। थुप्रैजना चाहिँदो रहेछ माछा टिप्ने त, यसरी थुप्रै पर्दाखेरि।
आयो भने नआउँदा छैन। खेल्ने रहेछ त दिनमा नि घाम लाग्ने बेलामा खेल्थ्यो।
केटाहरू डुबिसक्यो त्यहाँ खोलामा। ओ भाइ डुब्यो त। ए जाल अड्केर, जाल अड्केर। खोइ खोइ जाल अड्केर चाहिँ त्यहाँ जाल निकाल्नलाई चाहिँ यस्तो जाडोमा चाहिँ हाम्रो सुशील भदै सकेन।
तान्दै थिएँ त मैले।
ए दुइटै पो अड्केको
होला र हाल्यो होला। यहाँ के झन् भेट्दैन नि त फेरि तल।
ए आमामामामामा, ए बाबु छिटो दौडेर आएछ त यहाँ। आमा ल ल ल ल
साटो होस् त माला खाजटे खाए लेखाए कहाँ खेरले खाए लेखाए।
तल मापले मापले माप
यत्रो माछालाई चाहिँ यत्रो भाग्ने दिन त खोलै घेरेको रहेछ जालले। अनि यत्रो
भुटुवा भेना यहाँ चाहिँ खाना पाक्दैछ साथी है।
त्यही भएर मैले माछा सामान तान्छु भने
को यहीँ बनाएको यो चाहिँ
मलाई यसमा मैले हालेको थिइनँ। कागती भन्दा अलिकति ठुलो यसलाई निबुवा भन्छ है।
निबुवा ल ठिक छ है। तेरो माछा भाग्ने ठाउँै छैन त यार।
सबैले ठाउँमा हाने नि यत्रो। ठुलो माछालाई हाने जस्तो, ठुलो माछालाई हान्दाखेरि गप के गप खप्ट्याउँदै हान्नु पऱ्यो।
हान्दाखेरि त माथि माथि जान्छ होला डराएर है।
उयो कुन
भेनाजु खाना पाक्न लागेको छ क्या हो?
बिस्तारै
यति भन्दा कति होला र है?
ल ठिक छ।
हुन्न, त्यति पुग्दैन दाइ, त्यति पुग्दैन।
ए चाख्नलाई
कहाँ ओ त्यति यति राख्नु, कहाँ मान्छे थुप्रो छ त नि।
खाना पाक्यो साथी हो।
राखिदिनु त म यहाँ कहाँ राखिदिनु फेरि उसलाई यार,
यता भुटुवा चाख्नेवाला हुनुहुन्छ।
राख्ने हो भने
ए ए
पातले
यो ब्रोइलर
ओ यो चाहिँ ब्रोइलर कुखुरा है। यो चाहिँ दुई तिनजना चाहिँ, एक दुईजना चाहिँ के अरे खसी नखाने हुनुहुन्छ। भुटुवामा रगत हाल्दै हुनुहुन्छ हाम्रो भेनाजीले निचोरेर। ए अघि निकालेको त देउतालाई चढाएको हो?
हजुर, देउतालाई चढाएको सर। त्यो
ए कता राख्नुभयो?
त्यसले ढिकमा राखेको छ आलीमा, त्यो हाम्रो मगरहरूको देउतालाई चढाउनु पर्छ कि पहिला।
Good good good.
होइन अनि यो खाएको पच्दैन फेरि।
रगत हालिसकेछ। अब यो रगत पाकेर टाँसिन लगाइसकेपछि चाहिँ पाक्छ साथी हो।
यसरी यहाँ लिनु यसरी।
त्यही भएर आएको। ए आमामा खतरा, खै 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 देखाउनु त एकताल। हो
यसो यो
ए चाख्न लाग्यो भेनाजु?
चाउन त नुन कस्तो भएको चाउन त
भुटुवा चाखेको बेस्ट बेस्ट बवाल।
बसेर खुर्सानी यो होइन, यो कुखुरालाई हालिदिउँ भने
दाइले खुर्सानी पछि ल्याएको छ त कुखुरालाई। ए ए ए
माछा बनाउनु छ अब। एक बान माछा र एक बान भात पकाएपछि सिद्धियो।
उचाल्दै हुनुहुन्छ। उचाल्ने तरिका खतरा छ है। भुटुवा पाक्यो ल है साथी, भुटुवा पाक्यो।
अब यो केमा खाने भने उ त्यो बाटो
बाटो खाली गर्नु पर्यो।
अब मासु यो बाटो
खाली गरेर त्यहाँ हाल्ने हो क्या मासु होइन?
यो कुखुराको मासु चाहिँ स्पेसल्ली हाम्रो भेनाको लागि है। उहाँ हाम्रो भेनाले खसी खानुहुन्न। भेनाजु खसी किन खानुहुन्न?
हजुर, खसी मैले सानोदेखि नखाएको हजुर।
ल अब यो भाँडोमा चाहिँ फेरि मासु पकाउने हो साथी हो। त्यस कारणले चाहिँ यो भुटुवा चाहिँ यहाँ निकाल्दै हुनुहुन्छ।
मेरो माया कता छ कता उडाइ ल्याउला, डाँडैको बतास धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ लैरहेछ मन डुलेको छ, जाउँ त नि जाउँ भने माया के सौटार तिन थरे घुम्न।
त्यो त धोएर ल्याएको भात
पालको पात काटेर ल्याउनु हुन्छ कि?
एउटै हो ल्याएको त।
खोइ के फालेको भेनाजु? ए पुरानो पखालेको? ए भुटुवाको चाहिँ अलिअलि लेदो पखालेर फालेको? ए ल ल ल
तेल खै तेल
ल ल हाम्रो भेनाजुको स्पेसल चाख्ने पख्ने
चड्डी कामे लगाएको खान।
आइट।
के भयो तपाईँको?
तपाईँको ठिक छ? नुन खुर्सानी गुड गुड।
बेस होइन? ल ठिक
ए उचालिदिइहाल्नु आमा, नाङ्गै हातले उचालिदिनु भयो त, तातो भएन?
यसलाई पनि अनलोड गर्नु पर्छ फेरि। बाटो होइन कि?
पाकेछ भेना?
ल्याउने त्यहाँ हालेर राख्नु त अनि यत्र भइहाल्यो।
अँ माछालाई अघि छुट्टै राखेको थियो क्या है?
यो कहाँ मैले त्यो सबै
यो मासुलाई होइन? भेनाजुले चाख्नु भएको छैन त्यस कारणले।
मामा चाख्ने हो फेरि है।
ल ल ल नुन चाख्या हो?
ल thank you. नुन चाख्या हजुर।
मासु चाख्या होइन?
ल खपै हालिदिनु मामा, खपै खपै। ल हेर मामाले छुर्पी फाल्नु पर्ने रहेछ क्या पहिला। ए ल नुन लागेछ मामा? ल ठिक छ। यता बेसार हाल्दै हुनुहुन्छ हाम्रो भेनाजुले। ए भुटुवा निकाल्दै त्यही माथि चाहिँ अलिअलि पखालपुल गरेर पकाउनु लाग्यो। ओहो त्यसपछि के हाल्नुहुन्छ भेनाजुले हेरौँ है। ए सिधै मासु भयो, प्याज कतिखेर हाल्ने भेना?
प्याज पछि हाल्ने।
ए पछि हो प्याज हाल्ने?
अलि हाल्ने डढ्छ।
ए वा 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 मासु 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 मासु
हजुर ओके प्रेम आऊ त
उतापट्टिबाट। है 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 है
वनको यस्तै हुन्छ हेर्नुहोस् हामी।
माछा छ होइन खोलाको?
माछा नि छ अझै खोलाको।
भाँडा पाउने निकै बोरा सोरामा उठायो।
त्यसो गर, अलि उता बसेर यो साइडबाट गर, किनभने यता आग दिने ठाउँ भएन कि।
समाउनै छैन तनीहरू।
दुवाली सक्यो बाबु? सक्यो? ए दुवालीको खोइ? ए हो,
त्यो डलीको अनि उसको
ए वा वा वा, ल ठिक छ।
यो माछाको लागि है।
ए ल ल ल, माछाको लागि चाहिँ माछा आइपुग्यो साथी, बिस्तारै बिस्तारै।
हजुर, यो बिस्तारै बिस्तारै
पाउनु त्यहाँ तेल अलि नहाल्नु,
माछाको लागि चाहिँ झोल।
होइन होइन हाल्ने हाल्ने।
माछा आउने छ नि त।
धुनु पऱ्यो माछाहरू सबै सफा गरेर धुनु।
माछा धुनु कहाँ जान्ने जाउँ।
यता माछा मार्ने टोलीहरू आउँदै हुनुहुन्छ है। वेट वेट वेट, हो यो पुरै माछा हो क्या?
होइन यो जाल हजुर।
ए खै खै पुखाल्नु त जेठान साहब, फुकाल्नु त, फुकाल्नु त। ओहो हो हो हो, ल ल ल, माछा हेर्नु साथै, ल है माछा टोलीहरू आउनु हो। है तेरिका माछा, ए माछा त कति खाएँ भन्नु भन्दा यार, मासुभन्दा माछा धेरै हो नि त यार।
ल माछा टोली आयो। जालमा
होइन, कहाँ हो?
छत्ते बनाएछ।
तिहारीमा माछा, तिहारी जालमा माछा परेको लपक्कै।
माछा माछा
म माथि
ल खाना चाहिँ दुई बान गर्नु पर्ने भएको कारणले यो खाना चाहिँ निकालेर चाहिँ हाम्रो चाहिँ यहाँ बोरामा हालिराखेको छ। बोरा एकदम क्लिन छ है साथी, कुनै डाउट छैन है। र अहिले चाहिँ माछा पार्टीहरू, जली थुन्ने पार्टीहरू, तिहारी जाल थाप्ने पार्टीहरू, कुकिङ म्यानहरू सबै आइसकेको अवस्था छ। हेर्नु साथी लपक्कै कतिजना छ अहिले म काउन्ट गरेर भन्छु। अझै 5-6 जना चाहिँ यहाँ माथि जाल खेल्दैछ। यहाँ चाहिँ हाम्रो बवाल पहेँलो पहेँलो बनाइसकेको छ चाहिँ यो चाहिँ मेन मासु है, भुटा पाकिसक्यो भने यो चाहिँ मेन मासु, मेन मासु अनि मेन कुकम्यान।
किन
र यो चामल फेरि अझै हाल्न बाँकी छ भने यहाँ साथीहरूले चाहिँ तिहारी जालबाट चाहिँ माछा निकाल्ने क्रम हुँदैछ। केटाहरूले चाहिँ नभनौँ, हाम्रो मामाहरू रहेछ।
है गाइसहरू, ल ल माछा हेरौँ।
यो ऊ त्यहाँ जालीमा, ऊ यो ठ्याक्कै घुमेको जालीमा।
ल यहाँ चाहिँ माछाको लागि चाहिँ तातिसकेको छ। यसमा चाहिँ सुप बनाउने माछाको झोल, भात पनि त्यसैसँग खाने। यहाँ दोस्रो लटको भातको लागि चाहिँ पानी तात्दैछ। र यहाँ चाहिँ दुवालीबाट आउने साथीहरू थकाइ मार्दै हुनुहुन्छ दुवाली र तिहारी जालबाट। भन्छ है, भोक लाग्यो होला है? कति बजे छ अहिले? 12 बजिसक्यो। ल ल, एक सर्ट बाँकी छ है, अब आधी घन्टामा पाक्छ है। यहाँ चाहिँ तिहारी जाल झुन्डा साथी है, हेर्नु है, तिहारी जाल सुकाइराखेको। तिहारी जाल खेलिसकेपछि सुकाएर राख्नुपर्ने हुन्छ। र पारीबाट चाहिँ जाल खेल्ने साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। र जाल खेल्ने साथीहरूले चाहिँ खतरा खतरा ल्यायो कि भन्ने आश लागिरहेको छ है। र हाम्रो जेठान चाहिँ तिहारी जाल खेलेको पुरै जिउ भिजेको कारणले यहाँ चाहिँ यसो पछाडिको रापमा सुकाउँदै हुनुहुन्छ तातो पार्दै। ज्वाइँ के गर्दै त्यता? ए जाल सुकाउँदै हो? ओहो यहाँ प्याज हाल्यो है केटाहरूले। वाउ वाउ वाउ, यस्तो ठाउँमा आएर पन्याको साटो यस्तो टक्क काठको पन्यो बनाएर चलाउँदा कम्ती मजा हुन्छ हेर्दाखेरि पनि। ल है साथीहरू, माछा टोलीहरू आयो।
फेरि अर्को टिम
अर्को टिम हो यो तिन टिम थियो हाम्रो माछा मार्ने चाहिँ। मासुभन्दा माछा धेरै होला जस्तो के है।
माछा धेरै गर्ने।
ओ ल आइपुग्नु भयो ल। यहाँ पनि छ माछा। खै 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 खै।
यहाँ खनाइदिन्छु।
ल है। ल माछा।
खै त अरू केटाहरू यो त धोकै छैन त।
धुन बाँकी रहेछ ल। यो एक टिमको माछा, जालको माछा। रमा बढी पायो कि माथि त्यो ढुङ्गाको घत्रकतिर? रमा बढी पाएको? हजुर। ए अब भाइहरूले चाहिँ भदैहरूले चाहिँ जाल सुकाउने कार्यक्रम गर्दै हुनुहुन्छ। नुन हालिसकेको रहेछ ल। यहाँ चाहिँ गलौट हालिसकेको छ है माछाको लागि। ओहो बब्बाल रातो देखिरहेको छ यहाँ। जाल सुकाउँदैछ।
दल र टेरी जाल अनि तपाईँहरूले यो जाल खेलेर पनि टन्नै ल्याएको भने माछा अघि भर्खर गएर।
जालमा त हान्दै पछि 10-12वटा त।
अनि अघि भर्खर गएर यत्रो माछा त आएकै हो नि, जाल चलाउनु पर्ने।
दिनभर खेल्यो नि त। टक्कै झोल हालेर। होइन होइन, कान पड्काइ खेल्नु, कान पड्काइ। त्यो पैसा हालेर नखेल्नु। ल ल खेल्छ। ल कान पड्काइ किचौला, कान पड्काइ किचौला है, कान पड्काइ किचौला। ल यहाँ कान पड्काइ किचौला हुँदैछ, कान पड्काइ किचौला। मामा।
हजुर।
कान रातो होला है फेरि। अर्को ग्रुप उता फेरि किचौला। यो किचौला खेल्नेहरू चाहिँ यहाँ अघि मजाले ढुङ्गा सुङ्गा उचालेर दुवाली थुन्ने ग्रुप हो है। ल ल खै दाइ निकाल्नु त एकचोटि, कसरी अड्काउनु भएको त्यो निकाल्नु त। दाइले यहाँ माछा पोलेर चाहिँ अचार चटनी बनाउनु लाग्नु भएको छ। एकछिन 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 एकछिन। ल हेर, ओहो सिन्कामा झिलेर ल ल ल पोलेर।
अब 40-45 जना मान्छे।
माछाको टेस्टले मिठो हुन्छ।
डाँडो खाए नि हुन्छ क्या? एक दिन डाँडो यार।
पुग्दैन होला तेल त।
पुग्छ के? एक दिन डाँडो पुग्छ, बाख्राको हुन्छ नि त।
हँ? बाख्राको त झोल हुन्न कि?
जोखरो झोल बनायो नि त्यो पनि ऊ भुट्टा छ त्यो त।
ए।
अनि त्यत्रो मासुमा अलिअलि झोल हालेर त कामै छैन, ग्रेभी बन्दै बन्दैन।
यता एक ग्रुप, यता एक ग्रुप। र यहाँ चाहिँ माछाको त्यो बिचको फोहोर निकाल्दैछ। ओहो मामाले कस्तो खतरा फोहोर निस्किँदो रहेछ है। ए।
केटाहरू सबै आयो।
ए त्यसरी निस्किँदो रहेछ क्या।
काका ढुङ्गा बेग्लै क्या?
कि पर्खली
यो के सानो क्या काका? फरक उहाँ। जम्माको नेट गेल के हो? जम्माको फरक डेना निस ठन्डा कि यीला
काकै काचिन होसे मेखे पिट केरा नि डिस्यो बेबेन डन के काट ग्रुप रानि हो। आउनु आउनु दाइ, जेठो आउनु, नत्र भ्याउँदैन रहेछ।
सासानाको त ननिकाली नि हुन्छ जेठो न।
ल आउनु त।
हेरी यसमा नि हालेर उ गर्नु पऱ्यो कि खोइ? खै आऊ त पार्टी। यता यता। ल यहाँ एक ठाउँमा राख्नु अनि फाल्दै उतापट्टि।
त्यो अलिअलि माछा तितो तितो हुनुको कारण यो निकालेन भने त्यस्तो हो क्या? दाइ, त्यो कुनै कुनै माछा खाँदा तितो तितो फिल हुने यही आन्द्रो ननिकालेर हो?
यो फाल्यो भने, फालेन भने तितो हुन्छ कि?
ए।
आन्द्रा हो नि यो त जम्मा।
ल जेठुले खतरा निकालेको हेरौँ त।
खाइनेको बेहेरा होला क्या अणा जाजी। जाल के
होइन, कति छ आज हावा खेले। इसी नाना से क्या बात बात नहीं सीखी।
बमकन।
ल यहाँ खानासँग खानालाई सुप झोल।
चोकमा जानु। मामा कता जानुभयो? ए तास। अरे मामा त कता जानुभयो भने उता पो रहेछ।
भाइ
नुन हाल्यो हाल्यो हाल्यो, मन लागेन भने हाल्नै पछि।
वेट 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 वेट, आमामा मामा, आमामा मामा, ओहो मामा, खतरा आयो त मामा।
खतरा खतरा छ, अझ मजाले छ होला।
ल ठिक छ। कति खाँदो रहेछ मामाले?
हे तिर्की
मिसिट्रेललाई मार्यो। आमामा त्यहाँ पनि सेकेन्ड पनि डबल रहेछ त्यहाँ।
मसलाको निस्किन्छ कि सेलाउँछ।
दोस्रो लटको चामल चाहिँ हाम्रो भेना चाहिँ फरार हाल्दै हुनुहुन्छ उम्लेको पानीमा।
बिस्तारै हाल्नु न।
ओए गुड। अनि यो बोरा खाली गरौँ त।
कतिवटा भयो बोरी?
कहाँ खाने हो नि भात?
ओ त्यहाँ
त्यसमा खाना आएर
सेलाउँदैन, सेलाउँछ कि?
के नि हुँदैन, यो तातो हुन्छ नि त। कहाँ यता झोल छ नि त यहाँ।
होइन, यो पनि अलिक बनाउने होला नि त। पुग्दैन।
यत्रो मासुमा अनि यति झोल हाल्ने हो त अनि?
मासु मिठो हुन्न नि झोल हाल्यो भने त, होइन र?
एकदम यो बाख्राको मासु जति
भुटानी यहाँ निकालिसकेको छ होइन।
ए ल ल ल ल ठिक छ ठिक छ। दुईवटा झोल हुने रहेछ यहाँ हाम्रो चाहिँ।
खाना हात सुझुने के पनि हुन्न, यसरी खाँदा यसरी च्याप्प के पनि हुन्न, हात सफा छ।
पानी छोपेर राखौँ नि केहीले होइन।
छोपेर राख्ने अहिले सागपातले।
अलिकति हालेर डङ्ग गर्ने कि यस्तो।
अट्यो, ठ्याक्कै अट्यो क्या,
सर, त्यो तपाईँको
अट्यो।
हेरेछ नि त नि फेरि म फ्री छ नि त अहिले।
अट्यो। ल ल ल
हल्का रहेछ नि त।
माछा हाल्यो है माछा। ओइ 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 ओइ, good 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 good, high high,
यस्तो देखाएको छ मलाई। यो पुरा यो त खोलाको लोकल माछा होइन,
यस यस। अब यो खोलाको के अरे माछाको टेस्ट यो झोलमा मिसिएपछि त बबाल।
होइन, जाडो भएन, कानो पानी।
अघि जाल अड्केर चाहिँ रमा कुमुलुङ कुमुलुङ डुबेको हाम्रो भदाइ। माछा तैरिन थाल्यो साथी, माछा तैरिन थाल्यो। यहाँ नि मिक्स भइसकेको छ धनियाँ। चलाउ लाउरे। खानामा बढी भएको पानी चाहिँ तप्केबाट निकालेर फाल्दै हुनुहुन्छ
खल्लो भएको छ माछा।
होइन, पाक्न दियो भने पाकेपछि हुन्छ।
यो लास्ट यो गर्ने मान्छे भोकमा मरिरहेछ। यस्तो छ।
यो दानासाना खुवाएर ठुलो पारेको माछा होइन, फर्मको माछा होइन साथी हो। भवाल थुकाउने हाल्ने।
ओ अब तयारी भयो, तयारी तयारी।